Let's check it out guys, बाहिर हेर्नुहोस् त यस्तो हुस्सो लागिरहेको छ होइन। डिजर्ट why subscribe गर्नु नबिर्सनु होला। हुन्छ यो बबाल फुलको look. Hello guys, good morning and welcome back to my new episode होइन। अहिले चाहिँ टाइम भएको छ 6:30 एन्ड हामीहरू उठेर फ्रेस भइसकेका छौँ। एन्ड हामीले यहाँ 7 बजीभित्र चाहिँ हामी यहाँबाट निस्किने भन्ने हो। सो एकछिनमा हामी रेडी भएर अब यहाँबाट निस्किने तयारीमा छौँ। चिसो चाहिँ बबाल छ गाइज होइन, यस्तो चिसोको मौसममा। अनि ग्लोभ्स पनि हिजो साँझ चाहिँ टक्क बाटोमा खै कता हरायो हरायो, एउटा ग्लोभ्स मात्रै छ। कसरी जाने के जाने अलिक गाह्रो नै छ होइन, गाह्रो नै भइरहेको छ। यस्तो कम्बलभित्र पुरा बसेर बस्नु परेको छ होइन, चिसोले गर्दा लास्टै चिसो भएर चाहिँ है। सो अब एकछिनमा हामी चाहिँ यहाँबाट रेडी भएर बाहिर निस्किनेछौँ। बाहिरको लुक देखाउँछु तपाईँहरूलाई। लास्टै चिसो छ गाइज, हुस्सु लागेर खत्तम छ बाटो चाहिँ होइन। सो कसरी जाने भन्ने हो, त्यही पनि स्लो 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 हामीहरू तानिनेछौँ, किनभने पछि गयो भने चाहिँ साँझ अलि ढिलो पुगिन्छ घरतिर। अलि हामीले पनि चाँडो चाँडो घरतिर पुगौँ भन्ने तयारी हो होइन। सो अहिले एकछिन अगाडि चाहिँ हामी पर्नेछौँ। सो अहिले हामी चाहिँ फ्रेस भइसकेको, अब लुगासुगा लगाउँछौँ, तातो लुगाहरू न्यानो लुगाहरू होइन टन्नु लगाउँछौँ अनि यहाँबाट निस्किने तयारी गर्नेछौँ। सो बाहिर पुगेर देखाउनेछु तपाईँहरूलाई। अनि यो हेर्नुहोस् त, यत्रो रजाई ओढेर पनि हामीलाई चिसो भइरहेको छ। फाइनली हामी चाहिँ भइसक्यो रेडी। अब तल गएर चिया सिया पिउँछौँ होइन। अनि भान्जा पनि रेडी भइसक्नुभयो। अब तल गएर यसो चिया पिउने एन्ड then अलिकति चिया पिएर अनि हामी निस्किनेछौँ। चलो चलो चलो, let's go for ride guys, let's go. So हामी चाहिँ अब तल गएर चिया पिउँछौँ होइन। ग्लोभ्स चाहिँ एउटा मात्रै बचेको छ क्या मेरो, एउटा चाहिँ बाटोमा खै कता खस्यो खस्यो हिजो थाहा नै भएन होइन। सो यहाँ मेरो मोबाइल राख्ने ब्याग पनि रेडी भइसक्यो। उता हाम्रो ब्यागहरू सबै प्याकिङ भइसक्यो। भान्जाले लुगासुगा प्याक गरिसक्नुभयो। हिजो चाहिँ अनबक्सिङ गरेकोहरू। एन्ड then हिजो चाहिँ हामी रेनकोट ओढेर आएका थियौँ, जसले गर्दा अलिक धुलोबाट कम भएको थियो, धुलोबाट बस्न पाएका थियौँ होइन। नत्र भने त लास्ट चाहिँ गाह्रो छ क्या बाटोमा धुलोहरू चाहिँ होइन। त्यही भएर त्यो धुलोबाट बस्नलाई चाहिँ हामीले रेनकोट ओढेका थियौँ। सो अब चाहिँ तल गएर आज चाहिँ त्यस्तो धुलो चाहिँ पर्दैन, तर चिसो चाहिँ लास्टै हुन्छ जस्तो लागिरहेको छ, किनभने हुस्सु लागेको छ बाहिर होइन। सो तल गएर चिया सिया पिउनेछौँ अनि हामी निस्किनेछौँ आफ्नो बसन्ती उडाउँदै। सो गाइस तल गएर भेटौँला। Let's check it out guys, बाहिर हेर्नुहोस् त यस्तो हुस्सो लागिरहेको छ होइन। एन्ड हामीले बसन्ती चाहिँ निकालिसक्यो, हाम्रो प्यारो बसन्ती। एन्ड then हामी चाहिँ ब्याग प्याक गरिरहेको होइन। अब चाहिँ हिजो चाहिँ ब्याग निकालेको थियौँ, मैले ब्याग बाँधिरहेको। एन्ड मौसम हेर्नुहोस् गाइस, यस्तो चिसो छ कि होइन, लास्टै चिसोले चाहिँ हिजो चाहिँ धुलोले मार्यो होइन, धुलो लास्टै थियो, आज चाहिँ चिसोले लास्टै मार्ला जस्तो छ। एन्ड then हामी चाहिँ स्टे यता गरेका थियौँ अर्घाखाँची लजमा। अनि यो चाहिँ लमहीमा पर्छ होइन। एन्ड हेर्नुहोस् त आम्मामा, गाडीहरू नै देखिरहेको छैन भने आज चाहिँ हामीले 10को स्पिडमा 20को स्पिडमा जानुपर्छ जस्तो छ। धेरै स्पिड गयो भने चाहिँ गाह्रो हुन्छ हामीलाई होइन। केही देखिरहेको छैन हुस्सोले गर्दा है। त्यसपछि पनि हाम्रो बसन्तीमा लाइट चाहिँ अलिक कमजोर नै छ भनौँ होइन अलिकति, तर पनि हामीले एक्स्ट्रा लाइट त लगाएका छौँ है। अनि एक्स्ट्रा लाइटले पनि पुग्दैन क्या, मतलब यस्तो हुस्सोमा चाहिँ व्हाइट लाइट देखिन्न अनि रेड लाइटमा चाहिँ हाम्रो यो चाहिँ येलो लाइट चाहिँ अलिकति कमजोर नै छ भनौँ होइन। त्यही भएर चाहिँ त्यस्तो हुँदैन। सो अब हामी चाहिँ एकछिन यसलाई चाहिँ स्टार्ट गरेर तात्न छोडिदिनेछौँ। सो यसलाई चाहिँ स्टार्ट गरेर तात्न छोडिदिनेछौँ हामी एकछिन होइन। एन्ड then गाडी हेर्नुहोस् बिहान बिहानै कस्तो गाडीहरू आइरहेको छ है। सो चियाको लागि भनिसकेका छौँ, चिया सिया पिउँछौँ। अनि हाम्रो लगेजहरू पनि अब लगभग लगभग बाँधिनै थाल्यो होइन। सो यो बाँधेर हामी चाहिँ एकछिनमा निस्किनेछौँ। सो अगाडि पुगेर जहाँ पनि स्टप गर्छौँ हामी त्यहाँ तपाईँहरूलाई भ्लग देखाउने नै छौँ है। सो गाइस चाहिँ हामी चाहिँ फाइनली पुग्यौँ कर्णाली होइन, चिसापानी पुगिसकेका छौँ। सो हामीले चाहिँ 7 बजे हामीले चाहिँ आफ्नो जर्नी सुरु गरेका थियौँ। अहिले चाहिँ 1:30 भइसक्यो होइन। 1:30मा चाहिँ हामी पुग्यौँ कर्णालीमा होइन। हेर्न सक् यहाँ भान्जा अनि यहाँ छन् होइन। हाम्रो बसन्ती पनि ठिकठाकै छ, अलि एक ठाउँमा बिग्रेको थियो, हामीलाई अलि टाइम लागेको थियो, त्यही भएर नत्र भने पुग्ने थियौँ। सो यहाँ पर्यटकहरूको भिड हेर्नुहोस्, आमामा कस्तो दामी भिडहरू छ। अनि यो पहाडहरू अब फिल नै रमाइलो आउँछ क्या यहाँ यस्तो रुटहरूतिर आएको होइन। सो एकदम बबाल छ यहाँको। रमाइलो हुँदै अलि थाक्नु चाहिँ अलिक थाकिएकै छ, तर पनि रमाइलो नै भयो जर्नी चाहिँ होइन। सो अब यहाँदेखि हामीलाई चाहिँ महेन्द्रनगर पुग्न जम्मा 130 समथिङ, 130 किलोमिटर जति छ होइन। सो 130 किलोमिटर हामी एकछिनपछि पार गर्दै मतलब हामी त्यही 4-5 बजे चाहिँ घरतिर पुग्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने अलिक टाइम नै लाग्ला जस्तो छ। अलिकति गाडीमा प्रब्लम आइरहेको भएर। क्या फिल आउँछ क्या, कर्णालीको फिल आउँछ क्या। And then look at there, photo खिच्नेहरूको भिड।